नेपालको इतिहासमा समग्रतामा हेर्दा मैले आफ्नो पुस्तालाई सबैभन्दा पापी पुस्ता भन्ने गरेको छु र हामी यस्तो पुस्ताका सदस्य हौँ जसले मन्दिर बनाउँदा भ्रष्टाचार गर्छ, जसले शवदाह मेसिन किन्दा भ्रष्टाचार गर्छ। हामीले देशको कानुन उल्लङ्घन हुने कुनै पनि काम गरेको थिएन, तर हामी हिरासतमा पुग्यौँ। प्रहरी, महान्यायाधिवक्ताको कार्यालय र अदालत, यो तिनैवटा राजनीतिबाट नराम्रोसँग प्रेरित प्रभावित छ। सर्वोच्च अदालतले जब विभिन्न निकायबाट किन थुनेको भनेर जवाफ माग्यो, त्यति बेला प्रहरीले दिएको जवाफ र हामीलाई भनिएको कुरामा आकाश जमिनको अन्तर थियो। रुखको हाँगा र पातमा भएका किरा मात्रै मार्यौँ, तर जरामा लागेको किरा मार्ने हाम्रो ध्यानै गएन। फरक किसिमको सङ्कट फेरि पनि आउँछ। चैत्र 15 गते जुन बेला अनपेक्षित रूपमा हामी कैयौँ साथीहरू समातियौँ, पक्रियौँ र हामीलाई हिरासतमा राखियो र त्यसपछि जेनजी आन्दोलनको क्रममा जो जति बित्नुभयो उहाँहरू सबैप्रति म हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु र खास गरी जेनजीका भाइ बहिनीहरू जो अघि यहाँ पुस्तक विमोचनको लागि आउनुभयो उहाँहरूलाई म के भन्न चाहन्छु भने, हेर्नुहोस्, यहाँ राजनीतिक कर्मीहरूले केही कुरा बोले भने यसले मुखले बोलेको मात्रै त हो नि, यसका काम फरक हुन्छन्, कुरा फरक हुन्छन् भनेर यति अविश्वास भइसक्यो राजनीतिक कर्मीप्रति कि भनेको कसैले पनि पत्याउँदैन। तर म छातीमा हात राखेर भन्छु र मैले यो पहिला पनि भन्ने गरेको छु, हेर्नुहोस्, भगवान दाहिने भयो भने यो माटोमा अब म अर्को 25 वर्ष 30 वर्ष बाँचुला, त्यति हो। तर जेनजी पुस्ताका साथीहरूले यो माटोमा अझै पनि 60 वर्ष, 70 वर्ष, 80 वर्ष बिताउनु छ र उहाँहरूका छोराछोरीको लागि पनि यो भूमि शान्त, सुरक्षित र सुनिश्चित गर्नुपर्नेछ। र जेनजी पुस्ताको लागि, यो प्रतिनिधि पुस्ताको रूपमा लिउँ, त्यो पुस्ताको लागि देश बनाउन योगदान गर्न सकियो भने मलाई लाग्छ अन्तिम सास आनन्दले फेर्न सकिनेछ। नत्र नेपालको इतिहासमा समग्रतामा हेर्दा मैले आफ्नो पुस्तालाई सबैभन्दा पापी पुस्ता भन्ने गरेको छु। एक पुस्ताभन्दा सामान्यतया 30 वर्षको अवधिलाई दिने गरिन्छ र हाम्रो पुस्ता यस्तो पुस्ता हो जसले हाम्रा बाउबाजेहरू, उनीहरू अशिक्षित थिए होला, रूढिवादी थिए होला, उनीहरू विपन्न थिए होला, तर उनीहरू पतित थिएन। र हाम्रो पुस्ता चाहिँ यस्तो पुस्ता हो जसलाई हाम्रा बाजे बराजुको पाप र धर्मको नैतिकताको अवधारणाले पनि बाँध्न सकेन र देशको नियम कानुनले पनि बाँध्न सकेन। र हामी यस्तो पुस्ताका सदस्य हौँ जसले मन्दिर बनाउँदा भ्रष्टाचार गर्छ, जसले शवदाह मेसिन किन्दा भ्रष्टाचार गर्छ। हामी त्यस्तो पुस्ताका सदस्य हौँ र हामीले जेनजी पुस्ताका साथीहरूको लागि यो देश बस्न योग्य बनाउन सकेनौँ भने त्यो पापको भारी बोकेर मर्नुपर्छ। त्यस कारणले आज प्रकाशक साथीहरूसँग पनि र एकजना अनभिज्ञ रहन चाहने, एनोनिमस रहन चाहने एकजना दाताले जेनजीका साथीहरू जति आउनुहुन्छ उहाँहरूको लागि चाहिँ निःशुल्क पुस्तक उपलब्ध गराइदिनु भनेको हुनाले उहाँहरूलाई निःशुल्क पुस्तक उपलब्ध गराइयो र तपाईँहरू आएर यसको विमोचन गरिदिनु भयो। म अत्यन्त आभारी छु। अब यहाँ विभिन्न खास गरी राप्रपाको हाम्रो अध्यक्षज्यू अघि त्यहाँ राजेन्द्र रिग्देलज्यू पनि त्यहाँ हुनुहुन्छ, भर्खरै मैले देखेँ। त्यसै गरी राप्रपाका अन्य नेताहरू पनि हुनुहुन्छ, यहाँ डाक्टर प्रकाश चन्द्र लोहनीलाई पनि देखेको छु, यता धवल शमशेर राणालाई देखेको छु, अरू को को हुनुहुन्छ मैले नाम लिन बिर्सेँ भने माइन्ड नगर्नु होला। यो साहित्यिक कार्यक्रम चाहिँ सामान्यतया यो प्रोटोकल रहित हुन्छ, त्यसो हुनाले यहाँ जहाँ सिट खाली हुन्छ त्यहीँ बस्ने हो, सधैँ त्यसै हुने गर्छ। यो डबलीमा हुनुपर्ने कार्यक्रम आज हामी यहाँ गर्नु पर्यो। त्यसो हुनाले सबैले यसलाई त्यही रूपमा ग्रहण गरिदिनु होला भन्ने मैले अपेक्षा गरेको छु र यहाँहरू सबैप्रति म आभार प्रकट गर्न चाहन्छु। यो कविताको आज मूलतः यो साहित्यिकै कार्यक्रम हो, तर आजको साहित्य चाहिँ अलिकति राजनीतिसँग पनि जोडिएको छ। किन जोडियो त भन्दाखेरि हामी एकदम अनपेक्षित रूपमा, र मैले त्यो भूमिकामा पनि लेखेको छु, परिबन्धमा परेर हिरासतमा पुग्यौँ। हाम्रो कुनै गल्ती नै थिएन, हामीले देशको कानुन उल्लङ्घन हुने कुनै पनि काम गरेको थिएन, तर हामी हिरासतमा पुग्यौँ। र हिरासतमा पुगेपछि हामीलाई के लागेको थियो भने त्यहाँ धेरै साथीहरू हुनुहुन्थ्यो, त्यही चैत्र 15 गते नै पक्राउ गर्नुभएको, तर धवल शमशेर राणा र मलाई चाहिँ छुट्टै राखिएको थियो, 2-3 दिनपछि छुट्टै राखिएको थियो। हामी माथि बस्थ्यौँ अनि दिनभरि नै सँगै हुन्थ्यौँ, एउटै कोठामा सुत्थ्यौँ। उहाँ चाहिँ 25 दिनपछि स्वास्थ्यको कारणले उहाँलाई छोडियो, तर म चाहिँ 50 दिन बस्नु पर्यो। र सुरुको समयमा के महसुस भयो भने अब यो केही दिन त हो नि, केही गल्ती छैन, हामीलाई छोडिहाल्छ नि भन्ने भयो। म यो धेरै डिटेलमा चाहिँ जान चाहन्न, किनभने आजको समय म अलिकति कविता वाचनमा लगाउन चाहन्छु। अनि सुरुमा त हामीलाई छोडिहाल्छ नि भन्ने लागेको थियो। अनि अब हिरासतमा बस्दा, जेलमा बस्दा पहिला राजनीतिक कर्मीहरूले आत्मवृत्तान्त लेखेका छन्, उपन्यास लेखेका छन्, डायरी लेखेका छन्। मलाई पनि केही लेखौँ लेखौँ भन्ने महसुस भयो। तर पछि मैले के सोचेँ भने अब हिरासतमा थोरै दिन बस्ने होला, फेरि त्यस्तो घटनाक्रम एकदम रोचक उत्साहजनक ढङ्गबाट बढिराखेको पनि होइन, डायरी के लेख्ने, बरु सकियो भने कविता लेखौँ भनेर सोचेँ। मैले सकियो भने भन्ने शब्दावली किन प्रयोग गरेँ भन्ने चाहिँ मैले मेरो भूमिकामा व्याख्या गरेको छु। किनभने कविता चाहिँ मलाई सामान्यतया मैले त्यो भूमिकामा लेखेको छु, त्यो हाच्छिउँ आएको जस्तो अनायास आउनुपर्छ अनि हावाको झोका बहे जस्तो बहनुपर्छ। एउटै सिटिङमा लेख्ने गर्छु म। यो मेरो दोस्रो कविता सङ्ग्रह हो। पहिला कविता सङ्ग्रह छापिसकेको छ। वास्तवमा दोस्रो कविता सङ्ग्रह तयार थियो र त्यसैको एउटा खण्डको रूपमा यसलाई प्रकाशित गर्ने कुरा थियो, तर पछि प्रकाशकले र अरूहरूले चाहिँ होइन यो विशेष परिस्थितिमा लेखिएको र सायद नेपालको हिरासत जेलमा बसेर यसरी उपन्यास लेखियो होला, आत्मवृत्तान्त लेखियो होला, डायरी लेखियो होला, कविता लेखेको र सङ्ग्रह प्रकाशित भएको चाहिँ थाहा छैन। अब थाहा छ भने नेपाली साहित्यको इतिहासका ज्ञाताहरूलाई थाहा होला, छैन। त्यसो हुनाले यसलाई छुट्टै छापौँ, यो पुस्तकाकारमा राम्रै हुन्छ भनेपछि छाप्ने निर्णय गरियो र मैले त्यहाँ कविताहरू आयो भने लेख्छु भनेर भने, तर मलाई कविता आयो, त्यसको व्याख्या चाहिँ मैले भूमिकामा गरेको छु। कविता आयो र मैले कविता लेख्न थालेँ। अनि रमाइलो कुरा चाहिँ के भने अब हाम्रो धवलजी चाहिँ धेरैजसो समय पहिला भारतमा पढ्नुभएको, अनि उहाँ भाषण पनि नेपालीमा राम्रो गर्नुहुन्छ, नेपालीमा बोल्नु पनि राम्रो हुन्छ होइन, तर साहित्य बुझ्न चाहिँ मैले बढाइचढाइ गरेको छैन जस्तो लाग्छ है। साहित्य बुझ्न चाहिँ उहाँलाई अलिकति गाह्रो हुन्छ होला। अनि कविता म लेख्थेँ, ल सुन्नुहोस् भनेर भने, अनि अब सुन्नै पऱ्यो त्यहाँ होइन, बाध्य बाध्य भएर सुन्नै पऱ्यो। अनि बिच बिचमा अलिकति प्रतिभात्मक कुरा आयो, अलिकति अप्ठ्यारो शब्द आयो, बुझ्नुभयो भने अरे यार बुझे बुझे पढ्नु न पढ्नु बुझे बुझे पढ्नु न पढ्नु गर्नुहुन्थ्यो, बुझ्नुभयो कि भने चाहिँ थाहा छैन। आज पनि तपाईँलाई फेरि कविता नेपाली खर्रो नेपाली शब्द प्रयोग गर्ने हो भने फेरि घिचाउने हो। अनि त्यसपछि हामी रमाइलोसँग बिताउँथ्यौँ समय। त्यसरी मैले कविता लेख्न थालेँ। तर यो आज अलिकति मिडिया पनि भएको हुनाले तिनवटा कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। म 50 दिन जेल बस्दाको यो राजनीतिसँग जोडिएको हो, त्यसपछि म कवितामा जान चाहन्छु। सबभन्दा पहिलो कुरा प्रहरीको बारेमा। हामी दुवैलाई एकदमै राम्रो सद्भावपूर्ण सम्मानपूर्ण व्यवहार गरियो, त्यसमा हामी उहाँहरूप्रति आभार पनि प्रकट गर्न चाहन्छौँ। धेरै प्रहरी अधिकृतहरूको, प्रहरी जवानहरूको हामीप्रति सद्भाव पनि थियो, त्यसमा पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। तर हिरासतमा बस्ने क्रममा एउटा कुरा प्रष्ट महसुस भयो, जुन हामीले पत्र पत्रिकामा नि पढ्ने गरेकै हो, तर त्यो चाहिँ फर्स्ट ह्यान्ड एक्सपिरियन्स के हो भने प्रहरी, महान्यायाधिवक्ताको कार्यालय र अदालत, यो तिनैवटा राजनीतिबाट नराम्रोसँग प्रेरित प्रभावित छ र राजनीतिको छायामा छ। आफ्नो व्यक्तिगत अनुभव हो यो। किन त भन्दा यो किताबको शीर्षकै माथिको आदेश छ भन्ने छ। तपाईँको त्यहाँ त्यति राम्रो व्यवहार हुन्थ्यो, सबै कुरा राम्रो लाग्थ्यो र कहिले हामी कुरा पनि सुन्थ्यौँ, हाम्रो खास गल्ती छैन यताउता भन्ने कुराहरू पनि भइरहेको थियो, त्यसलाई अहिले नछौँ।
तर हामीलाई आएर जे भनिएको थियो र 50औं दिनमा बन्दी प्रत्यक्षीकरणमा हामी रिहाई हुने बेलामा सर्वोच्च अदालतले जब विभिन्न निकायबाट किन थुनेको भनेर जवाफ माग्यो, त्यति बेला प्रहरीले दिएको जवाफ र हामीलाई भनिएको कुरामा आकाश जमिनको अन्तर थियो, आकाश जमिनको अन्तर थियो। तपाईँको ठिक छ, कर्तव्य उहाँहरूले निर्वाह गर्नुपर्छ, तर कर्तव्य निर्वाह गर्ने क्रममा विवेक गुमाएको प्रश्न महसुस भयो। कुनै पनि राज्य, कुनै पनि देश आशंका गरिएको व्यक्ति अथवा अपराधी निर्दोष साबित भयो भने खुसी हुनुपर्ने हो, किनभने मेरो देशमा आशंका अपराधीहरू कम छन्, गलत काम गर्नेहरू कम छन् भनेर राज्य खुसी हुनुपर्ने हो। तर स्पष्ट महसुस के भयो भने एकचोटि आशंका गरेर हिरासतमा राखेपछि खास गरी राजनीतिक मुद्दामा त्यो चाहिँ जसरी पनि प्रमाणित गरेर गलतै हो भनेर प्रमाणित गर्ने प्रयास भएको स्पष्ट महसुस भयो। यो भन्न मलाई कति पनि गाह्रो छैन र त्यो भनेको अपराध हो। महान्यायाधिवक्ताको कार्यालय जसले प्रहरीले गरेको सिफारिसलाई रोक्न सक्थ्यो, प्रमाण पुगेन भनेर रोक्न सक्थ्यो, मेरो व्यक्तिगत हकमा वैशाख 10 गते जिल्ला अदालतमा रबिन्द्र मिश्रको हकमा प्रमाण पुगेन कि 3 दिनमा थप प्रमाण ल्याउनु कि रबिन्द्र मिश्रलाई छोडिदिनु भनेर लिखित आदेश दिएको छ। तर त्यसपछिको बेन्चले आएर कोरिडोरमा, यो पत्रिकामा पनि छापेको, किनभने म त भित्र थिएँ, थाहा छैन, कोरिडोरमा उहाँले के भन्नुभयो भने मैले गर्न सकिनँ भन्नुभयो। मैले गरिनँ भन्नु र मैले गर्न सकिनँ भन्नुमा अन्तर छ। मैले गरिनँ भनेको मैले गर्नु उपयुक्त देखिनँ भनेको हो, मैले सकिनँ भनेको निरीहता प्रदर्शन गर्ने हो। र 3 दिनमा न थप प्रमाण दिइयो न मलाई छोडियो। के हो यसको कारण? म्याद थप बहसमा गयो, एउटा बेन्चले के भन्छ, हेर्नुहोस् यो तपाईँहरूलाई छानबिनको लागि राख्ने राज्यको अधिकार हो भनेर भन्छ। ल ठिक छ भने पहिलो राज्यको अधिकार भयो, हामी फेरि फर्क्यौँ हिरासतमा। दोस्रोचोटि आउँदा बेन्चले के भन्छ, पहिलो बेन्चले गरेको निर्णयलाई हामीलाई उल्टाउन गाह्रो हुन्छ, यो कति कुरा त छापिएको पनि छ, गाह्रो हुन्छ। अनि त्यो गाह्रो हुन्छ भने भेडा बाख्रा जस्तो हामीलाई लगेर त्यो सानो कोठामा 40-45 जना 4 घन्टा 5 घन्टासम्म कोचेर किन राखे? उल्टाउन मिल्दैन भने हाम्रो अधिवक्ताहरूले त्यहाँ बहस किन गर्नु पर्यो? बहसै गर्नु पर्दैन, सिधै थपियो भनेर हामीलाई सही गर्न मात्रै बोलाए भइहाल्यो। के गरेको थियो? तेस्रो म्याद थप बहसमा मैले श्रीमानलाई भने, श्रीमान मलाई छानबिन गर्न जति दिन राख्नुपर्छ राख्नुहोस् भनेर भने। भनेपछि 15 दिन म्याद थपियो एकैचोटि, त्यही हो सबभन्दा लामो चोटि म्याद थपियो। त्यसपछि चौथो पाँचौँ छैटौँ बहसमा हामी गयौँ, जहिले पनि त्यो एक रूपता नै छैन। अघिल्लो बहसमा दिएको भनिएको कुरा र पछिको बहसमा भनिएको कुरामा एकरूपता छैन। अन्तिम अन्तिम आएपछि के भनियो भने, होइन अब त हेर्नुहोस् 60 दिन पुग्न लाग्यो, त्यसो हुनाले अब तपाईँहरूलाई हेर्नुहोस् अलिकति धैर्य गरिदिनुहोस् भन्नु। त्यो बेलादेखि अनि म पड्किन थालेँ, ए राज्यको अधिकार हुने, म नागरिकको अधिकार नहुने, म 1 घन्टा पनि रहन चाहन्न हिरासतमा भनेर भन्न थालेँ। र त्यसपछि हामी बन्दी प्रत्यक्षीकरणमा गयौँ र बन्दी प्रत्यक्षीकरणमा अझ पनि न्याय मरेको छैन देशमा भन्ने अनुभूति चाहिँ त्यति बेला बल्ल सर्वोच्च अदालतबाट प्राप्त भयो। तर सधैँको डर के थियो भने हामीले पत्र पत्रिकामा पढेको जस्तै यति प्रभावित छ त्यो चाहिँ जे पनि निर्णय हुनसक्छ भन्ने हुन्थ्यो। तर त्यो जुन कन्डिसनमा हामी पुग्यौँ त्यो त न्यायालयमा पुगेपछिको कुरा गर्दैछु म, तर प्रमाण नपुगेको कुरा जुन अघि मैले भने त्यो त महान्यायाधिवक्ता कार्यालयले रोकिदिन सक्थ्यो। कतिजना साथीको मुद्दा अगाडि नै बढाएन, हाम्रो चाहिँ प्रमाण पुगेन भन्दा भन्दै अगाडि बढाइयो। के भयो त? के भयो? राजनीति प्रभावित हुने तपाईँको महान्यायाधिवक्ता कार्यालय भने ठिक छ सरकारको सल्लाहकार, तर सल्लाहकार हुनुको अर्थ विवेक गुमाउने सल्लाहकार हामीले खोजेको होइन।
हामीले विवेक गुमाओस् भन्ने चाहेको होइन, हामीले त सरकारलाई उचित सल्लाह दियोस् भन्ने चाहेको। भनेपछि यो त फर्स्ट ह्यान्ड एक्सपिरियन्स भएन। प्रहरीमा बस्दा म त सबै तहका साथीहरूसँग कुरा गर्थेँ। 24,000 प्रहरी जवानको तलब छ, 4,000 त्यहाँ बसेर खानाको लागि बुझाउनुपर्छ, 20,000ले यो काठमाडौँमा श्रीमती राखेर दुईटा बच्चा राखेर भाडा लिएर कसरी पाल्ने, कसरी पाल्ने? उहाँहरूले लाउने कालो बुट तपाईँहरूले देख्नु भएको छ, 3 वर्षमा एउटा बुट दिन्छ सरकारले, अनि 15-16 घन्टासम्म त्यो बुट लाउनुपर्छ। त्यो खुट्टाभित्र कस्तो हुन्छ होला? उहाँहरूले लगाउने जुन पोसाक छ त्यो पोसाक मलाई भन्दै हुनुहुन्थ्यो 2 देखि 3 चोटि धोएपछि रङ खुइलिन्छ अनि आफै किन्नुपर्छ भन्दै। यस्तो स्थितिमा तपाईँले चलाउन सक्नुहुन्छ संस्था, देश चलाउन सक्नुहुन्छ? र अहिले व्यापक रूपमा प्रहरीमा राजीनामा दिने क्रम बढेको हामीले पत्रपत्रिकामा पनि पढेका छौँ। त्यहाँ पनि सुनियो, एकजना प्रहरी जवानले बडो भावुक भएर मलाई भन्नुभयो, सर मैले जागिर खाएको 11 वर्ष भयो, गाउँमा सानो घडेरीसम्म पनि मैले किन्न सकेको छैन। अब मैले 11 वर्ष जागिर खाएँ भने मेरा छोराछोरी पढाउन र मैले घर बनाउन पनि सक्दिनँ, छोडेर म सुरक्षा गार्डको रूपमा विदेश जान्छु भनेको राजीनामा स्वीकृत नहुने अवस्था छ भन्दै हुनुहुन्थ्यो। कहिलेसम्म रोक्ने यसरी? त्यसकारणले यहाँ भएका जेनजी भाइ बहिनीहरूलाई पनि मैले भन्न खोजेको के हो भने, हेर्नुहोस्, हामीले जहिले पनि सर्ट टर्म फिक्सिङ मात्रै हेऱ्यौँ, रुखको हाँगा र पातमा भएका किरा मात्रै पऱ्यो मार्यौँ, तर जरामा लागेको किरा मार्ने हाम्रो ध्यानै गएन। र त्यो जरामा लागेको किरा नमारेसम्म यो देश तपाईँहरूको लागि सुनिश्चित हुँदैन। हामी त, मैले भनिहालेँ, सबभन्दा पापी पुस्ताको सदस्य हुँ म, र त्यो पाप बोकेर मर्नुपर्छ मैले यदि यो रूपान्तरणमा योगदान गर्न सकिनँ भने। र हामी त के यी यसै गरी किताब लेखिया छ, टेलिभिजनमा गएको छ, भाषण दिएको छ, उता अन्तर्वार्ता दिएको छ, कहाँ कहाँ गएको छ, भाषण दिएको छ, ए सब हिरो जसरी हिँडेको छ। जिन्दगी बर्बाद हुने त जेनजीको हो र त्योभन्दा मुनिको पुस्ता हो। त्यस हुनाले सोच्नु होला। मैले राजनीतिक रूपमा यति मात्रै कुरा गरेँ। यहाँ हाम्रो 83 84 वर्षको 84 वर्षको पशुपति शमशेर राणाज्यू हाम्रो पार्टीको एकदम सिनियर नेता, उहाँ पनि आइपुग्नु भयो। तपाईँलाई पनि म आभार प्रकट गर्न चाहन्छु। अरू साथीहरू सबैलाई मैले आभार प्रकट गरि नै हालेँ। अब म आजसम्म गरेको पेसाको नि स्वाद आउँछ, आजसम्म गरेका अन्य कर्मको पनि स्वाद आउँछ। त्यो रूपान्तरण भएन भने यो अपूर्ण विद्रोहको भोलि फैलिएको ज्वालामा हामी सबै फस्न सक्छौँ। फेरि यो पूर्ण भएको छैन। यसलाई पूर्णता दिनको लागि धेरै अगाडिदेखि हामीले भन्दै आएको हो। अब यहाँ राजाले नि गल्ती गरे, राजनीतिक दलले नि गल्ती गरे, जनताले नि गल्ती गरे, त्यो गल्तीको आलोचना गरेर बसेर काम छैन। एकचोटि नेसनल रिकन्सिलिएसनको बाटोमा, नवीन समझदारीको बाटोमा गएर सबै शक्तिहरूलाई एक ठाउँमा ल्यायौँ भने मात्रै भू राजनीतिक रूपमा र आन्तरिक परिवेशका रूपमा अत्यन्तै संवेदनशील बन्दै गएको र कसैले सम्हाल्न नसक्ने स्थिति हुन पुगेको यो देशलाई हामी सम्हाल्न सक्छौँ। तपाईँहरूले महसुस गर्नुभयो होला, राष्ट्रिय सङ्कट पर्दा राष्ट्रपतिलाई राष्ट्रिय टेलिभिजनमा आएर सम्बोधन गर्ने साहस भएन, राष्ट्रको अभिभावकत्व सेनाको सेनापतिले लिइदिनु पर्यो। अर्कोचोटि सङ्कट यो देशमा फेरि पनि आउँछ, फरक किसिमको सङ्कट, यस्तै किसिमको नआउला, फरक किसिमको सङ्कट फेरि पनि आउँछ। के हरेक सङ्कट आउँदाखेरि हामीले सेनापतिले आएर देशको अभिभावकत्व लिइदियोस् भन्ने चाहेको हो? होइन भने अब सरकारी कर्मचारी कसैको, कोही साम्यवादी होला, कोही गणतन्त्रवादी होला, कुनै कोही केवादी होला, तर सरकारमा जागिर खाएपछि राष्ट्रिय हित उसको लागि सर्वोपरि हुन्छ। परराष्ट्रमा कोही अधिकृत गयो भने राष्ट्रिय हित उसको लागि सर्वोपरि हुन्छ। अनि हामी राजनीति गर्नेको लागि चाहिँ विचार गौँ र राष्ट्रिय हित सर्वोपरि हुन नपर्ने, त्यसै हुनाले राष्ट्रिय हितलाई सर्वोपरि राखेर हामी गरौँ। त्यसपछि संसारमा हेर्नुहोस्, ठुल्ठुला नोबेल पुरस्कारदेखि लिएर ठुल्ठुला पुरस्कार सबै विकसित देशका नागरिकले मात्रै किन पाउँछन्? किनभने विकास भनेको एकदम समान रूपमा अगाडि बढेको हुन्छ। विकसित देशको प्रविधि, साहित्य, कला, सङ्गीत, अर्थतन्त्र, समाज सबै एउटै तहमा अगाडि बढेको हुन्छ अनि विकसित हुन्छ। जबसम्म देश विकसित हुँदैन त्यति बेलासम्म साहित्य, कला, सङ्गीत पनि त्यही स्तरको रहन्छ।
त्यसै भएर त हो नि पश्चिमाहरूले त्यहाँ सब पक्षपात गरेर नोबेल पुरस्कार सबै उनीहरूलाई दिने गरेको होइन। किनभने विकसित देशको साहित्य, कला, सङ्गीत, समाज हर पक्ष त्यही तहमा विकसित हुन्छ। त्यसको हुनाले यो देशको रूपान्तरण सबैभन्दा प्रधान कुरा हो। त्यो भयो भने स्वाद आउँछ, त्यो भएन भने अब मर्ने बेलामा मेरो त घाँटीमा सास पनि अड्किन्छ जस्तो लाग्छ। त्यसै हुनाले त्यो सास नअड्कोस् भन्नको लागि अहिले प्रयासरत छौँ। हामी सबै मिलेर यो देशको भविष्य कोर्न सकौँ। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।